ए,
बाई the way, शब्द जान्यो, बोल्न जान्यो भन्दैमा पोडकास्ट गरिहाल्ने अथवा नाच्न जान्यो भन्दैमा राम्रो डान्सर भइहाल्ने अथवा तपाईँ जस्तै केही कुरा बोल्यो भन्दैमा फेरि ट्रिपल मिनिङ लाग्यो भनिहाल्ने भन्ने पनि त्यस्तो हो, हुन सक्छ। तथापि त्यो घेरा प्रवेश नगरौँ अहिले। अनि बाई the way, तपाईँको घर कहाँ?
मेरो घर दाङ।
कुन ठाउँ?
तुलसीपुर।
कुन ठाउँ? तुलसीपुर कहाँ?
पाटाकुरा।
पाटाकुरा कहाँ?
अब
समथिङ साथी यस्तै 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 शान्तिनगर गाउँपालिका होइन?
हजुर।
त्यस्तो लाग्यो मलाई। तपाईँ दाङ त सेकेन्ड भ्याली अफ यो के भन्छ एसियाकै दोस्रो हो, शान्तिनगर गाउँपालिका हो जस्तो लाग्छ मलाई। तपाईँले अहिले जुन कुरा उल्लेख गर्नुभयो त्यो ठाउँ होइन?
हो।
ए ठिक छ। अनि तपाईँ यतै काठमाडौँ बसाइ छ?
हजुर, हजुर चाहिँ कहाँबाट बोल्नुभएको? ए कहाँबाट मतलब कहाँ हो हजुरको घर?
ओके। अब म पनि फेरि डबल मिनिङ लगाउँ कि फोनबाट भनेको थिएँ तपाईँलाई अघि एउटा केटाले, म त्यस्तो बोल्दिनँ है फेरि साथी, म त्यो बोल्दिनँ फेरि।
न
म त्यो अघि तपाईँको त्यो विदेशबाट कुरा गर्ने मान्छे कहाँबाट बोलेको भने फोनबाट भने जस्तो म त्यो भन्दैन। म काठमाडौँमा छु अहिले। म तिलगङ्गामा आँखाको लागि सामान्य अलिकति त्यो के त्यो नजिकको टाढाको अलिकति आँखामा समस्या आयो कि के प्रब्लम भएर म यता चेकअपको लागि यता छु।
अँ
म यतै बस्छु प्रायः अक्सर, जाने आउने जाने आउने भइरहेको छ होइन।
घर चाहिँ कहाँ होला?
घर चाहिँ मेरो तपाईँको छिमेकी जिल्ला सल्यानमा पनि बस्छु म, यता पनि बसाइ हुन्छ, उता पनि छ, बुवा मम्मी उता पनि भइसिन्छ, उतै बस्नुहुन्छ कहिलेकाहीँ। यता भक्तपुर एरियामा दाइ बस्नुहुन्छ, बुवा मम्मी यता पनि बस्नुहुन्छ, मेरो जाने आउने भइरहेको छ।
हजुरले त मैले हजुरले फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो अनि फ्रेन्ड रिक्वेस्ट पठाएको एक सेकेन्ड पनि भएको थिएन, फोन गर्नुभयो त।
अनि त्यो मैले गलत गरेँ हो, 2 सेकेन्ड लाउनु पर्थ्यो, राइट हो?
होइन होइन, गलत गर्नु भएन। यति यति आत्तिनु भएको रहेछ कि मसँग कुरा गर्नलाई भनेर के यस्तो।
अनि तपाईँ होइन, मैले होइन त्यस्तो होइन, मैले भन्न खोजेको कुरा के हो भने एउटा चेली मान्छेको अहिले अनेकौँ किसिमले मान्छे आफू चर्चामा आउन खोज्छ। चर्चा ठुलो कुरा होइन भन्ने मान्यतालाई चाहिँ मैले आत्मसात गर्छु। तर चर्चा भन्ने चाहिँ दुई तरिकाकै हुन्छ जस्तो लाग्छ। एउटा स्क्यान्डल गर्छन् मान्छेहरू विभिन्न तरिकाले आउनलाई, त त्यसको आयु कम हुन्छ भन्ने कुरालाई म बडो आत्मसात गर्छु। अर्को कुरा तपाईँको फेरि इन्टेन्ट राम्रो छ है, त्यसमा मेरो कुनै टिका टिप्पणी छैन, किनभने अब तपाईँ डबल मिनिङ ट्रिपल मिनिङ के स्ट्यान्डर्ड लाएर बोल्नुहुन्छ त्यो तपाईँले जान्नु भएको छ, त्यो म त्यतातिर पनि प्रवेश गर्दिनँ। तथापि धेरै मैले अघि तपाईँले दाङ घर भन्नुभयो, तपाईँ मेरो त एउटै जिल्ला मान्छे, अब पहिलेको त अञ्चलवासी हामी है, त्यसले गर्दाखेरि पठाइहालौँ न त भन्ने लाग्यो, तपाईँले एक्सेप्ट गर्नुभयो।
हजुर।
अनि एक्सेप्ट गर्ने बित्तिकै म कति खुसीले गदगद भएँ, तुरुन्तै मैले कल ब्याक गरेँ, तपाईँले रिसिभ गर्नुभयो, झन् बढी खुसी भएँ। अनि अहिले यति लामो रमाइलो संवाद भयो, बडो फ्रेङ्कली तपाईँले जवाब दिनुभयो, झन् बढी खुसी भएँ होइन। त्यो त भइ नै रहन्छ नि, तपाईँ हाम्रो कन्टिन्युसली यसरी कुराकानी भयो भने त एउटा भनाइ छ कि good friendship means divine gift भन्छ क्या अङ्ग्रेजीमा, म त्यति जान्दिनँ है फेरि।
हजुर। हजुर।
असल साथी भनेको दैविक वरदान हो रे कि त्यो त्यसले मात्रै पाउँछ जोसँग असल भावना हुन्छ, त्यसले मात्रै असल साथी पाउँछ होइन।
हो, एक्ज्याक्टली। हो।
त्यसले गर्दा अब तपाईँहरू जस्ता यस्तो अहिलेको यो ग्लोबल यो तपाईँको यो नेट दुनियाँलाई चाहिँ अब आत्मसात गर्ने मान्छेहरू पाएपछि अनि म एक सेकेन्ड होइन, त्योभन्दा कम केही हुन्छ भने पल हुन्छ, त्यति छिटो फोन गर्छु म।
खुसी लाग्यो, खुसी लाग्यो हजुरले यो भन्नुभयो। मैले त एउटा म्यासेन्जर डिलिटै गरेर राखेको छु, अर्को प्रोफाइल पनि छ मेरो प्रान्सी धिताल नै, त्यसमा पनि फलो गरेर त्यहाँ पनि भिडियोहरू हेर्नुहोला। म सबै ठाउँमा मैले फरक फरक स्टाइलको मतलब फरक फरक मान्छेहरूसँग फरक फरक संवादहरू हालिराखेको हुन्छु। अब
तर मसँग संवाद नहाल्नुहोस् है, यस्तो संवाद फेरि म तपाईँ हाम्रो यो चाहिँ फेरि कुराकानी हो, यस्तो संवाद चाहिँ नराख्नुहोस् है।
किन राख्दा के हुन्छ र? तपाईँको र मेरो त झन् यति राम्रो कुरा भएको छ, यो कुरा झन् राख्नै पर्छ।
ल ठिक छ, केही छैन। सारमा प्रान्सीजी अब के गर्नुहुन्छ काठमाडौँमा? सोध्न मिल्छ भने सोधिहालेँ है, मिल्दैन भने सोध्दैन फेरि।
मेरो 3टा पेज, 2टा प्रोफाइल, एउटा इन्स्टाग्राम, एउटा टिकटक, युट्युब, यसमा म भित्रै बसेर यही फोनमा कुरा गरेर भित्रै बसेर यसमा भिडियो हाल्दा हाल्दै मेरो दिन गएको पत्ता पाउन्न मैले। मेरो काम रिसेन्टली यही छ,
होइन त्यो त म
मेरो काम भनेकै यही हो। हेलो,
आबद्ध होइसिन्छ भनेको यो बाहेक।
यो बाहेक मेरो अहिले रिसेन्टली केही काम छैन। मैले पहिला मोबाइलको काम गर्थेँ, त्यो मोबाइलको काम अहिले स्टप भएको छ। अब दसैँ तिहारपछि सायद त्यो पनि स्टार्ट हुन्छ होला। मैले लगानी लगाएको थिएँ।
ए ठिक छ। काठमाडौँ बसाइ कहाँ छ?
मेरो काठमाडौँ बसाइ यता बानियाटार।
ए ठिक छ, खुसी लाग्यो। अनि विवाहित कि अविवाहित हजुर सोध्न मिल्छ?
मिल्छ, किन नमिल्नु, अविवाहित हो।
ए म त फेरि सिधा बोल्ने मान्छे, म त सिधा कुरा गर्छु, प्रष्ट विचार राख्ने, अनि प्रष्ट विचारमा प्रष्ट धारणा दिए झन् राम्रो के। म त्यो प्रविधिको मान्छे, मलाई सकेसम्म अलिक घुमाउरो कुराकानी गर्न
म पनि त्यस्तो घुमाउरो अनि त्यस्तो टाइपको होइन, म पनि एकदम सिधा सिधा नै कुरा गर्छु म पनि।
त्यति मन नपराउने मान्छे। सिधा कुरा गर्नु राम्रो नि होइन हजुर?
हो नि, एकदमै।
ठिक छ, तपाईँसँग रमाइलो कुराकानी भयो, रमाइलो संवाद भयो। मलाई ठ्याक्कै अलिकति साथीले चेकअपको टाइम आयो भनेर फोनको म्यासेज घन्टी बजाए जस्तो लाग्यो मलाई।
हस् हस्
अर्को श्रृङ्खलामा फेरि जोडिने तपाईँसँग अनुमति माग्छु। अहिलेलाई छुट्टिने तपाईँसँग आग्रह गरेँ, हुन्छ?
हस्, thank you so much, खुसी लाग्यो।
ल आज
अब फेरि फेरि पनि हामी यस्तै कुराकानी गर्दैछौँ।
हस्।
हजुरको भिडियो दुईवटा बनाएको छु मैले, म अनुमति मागेँ हजुर।
ल आजलाई यति बोले, अर्कोबाट फेरि जोडेर अलि रमाइलो कुरा गरौँ है प्रान्सीजी, है त।
Okay, bye.